165 मध्ये 92 क्षेत्रमा सीमित उज्यालो नेपाल, कुलमानको दावी किन अपुरो? प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये उज्यालो नेपाल पार्टीले जम्मा 92 क्षेत्रमा मात्र उम्मेदवारी दर्ता गरायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भाँडिएपछि पार्टी अध्यक्ष कुलमान घिसिङले 165वटी क्षेत्रमा उम्मेदवार उठाउँछौँ भन्ने सार्वजनिक घोषणा गरेका थिए। तर अन्तत त्यो दावी व्यवहारमा उतार्न पार्टी असफल देखिएको छ।
अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेदवार उठाउँछौँ, हामी अगाडि बढ्छौँ, 165 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ, रात दिन नभनिकन अगाडि बढाउँछौँ र साथीहरू जति पनि हाम्रा साथीहरू छन्, जति पनि सहकार्य गर्न इच्छुक साथीहरू छन्, उज्यालो नेपाल अझै पनि सबै साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै चाहिँ पार्टी, सबै इच्छुक साथीहरूलाई सँग हामी सहकार्य गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो अवस्था रणनीतिक बाध्यता, समय अभाव वा उपयुक्त उम्मेद्वारको अभाव के कारणले आयो भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा उठ्न थालेको छ। रासपासँगको एकता अन्तिम समयमा भाँडिएपछि उज्यालो नेपाल पार्टीभित्र मात्र होइन, राष्ट्रिय परिवर्तन पार्टी समेत असहज परिस्थितिमा परेको छ। समानुपातिक सूची बुझाउने कानुनी समयसीमाभित्र छुट्टै सूची दर्ता गर्न नसकेपछि उज्यालो नेपालको सूची राष्ट्रिय परिवर्तन पार्टीको सूचीमा समायोजन गर्नु परेको अवस्था पार्टीको साङ्गठनिक तयारी कमजोर थियो भन्ने सङ्केत हो। यसले उज्यालो नेपाल पार्टी निर्वाचन घोषणाभन्दा अघि नै सङ्गठनात्मक सङ्कटमा थियो भन्ने तर्कलाई बल पुर्याउँछ। उम्मेदवार सूची हेर्दा 90% भन्दा बढी उम्मेदवार जनजाति समूहबाट आएका छन्। यसले उज्यालो नेपाल पार्टीले आफूलाई पहिचान, समावेशिता र उत्पीडित समुदायको प्रतिनिधित्व शक्तिका रूपमा उभ्याउन खोजेको स्पष्ट देखिन्छ। उज्यालो नेपाल पार्टीले काठमाडौँका सबै 10 निर्वाचन क्षेत्रसहित भक्तपुर र ललितपुरका सबै क्षेत्रमा उम्मेदवार उठाएको छ। यसले पार्टीको सहरी केन्द्रित रणनीति देखाउँछ। अध्यक्ष कुलमान घिसिङ स्वयं काठमाडौँ 3बाट उम्मेदवार बनेका छन्। तर देशका धेरै दुर्गम र राजनीतिक रूपमा निर्णायक जिल्लामा उम्मेदवारी नहुनु वा सीमित हुनु पार्टीको राष्ट्रिय पहुँच कमजोर रहेको सङ्केत हो। पार्टीका नेताहरू 90 भन्दा बढी क्षेत्रको उम्मेदवारीलाई नयाँ पार्टीका लागि उपलब्धि ठान्छन्। उज्यालो नेपाल पार्टीले छोटो समयमा देशका 92 क्षेत्रमा उम्मेदवारी दिएर राजनीतिक उपस्थिति त देखाएको छ। नयाँ अनुहार र कुलमान घिसिङको व्यक्तिगत लोकप्रियता पार्टीका बलिया पक्ष छन्। तर एकता बाँडिनु, समानुपातिक सूचीमा निर्भरता र सबै क्षेत्रमा उम्मेदवारी दिन नसक्नुले पार्टी अझै संस्थागत राजनीतितर्फ रूपान्तरणको चरणमै रहेको स्पष्ट हुन्छ। अब बाँकी छ के उज्यालो नेपाल पार्टीले सीमित क्षेत्रमा भए पनि प्रभावशाली नतिजा निकाल्न सक्छ वा यो निर्वाचन केवल भविष्यका लागि सङ्गठन विस्तारको अभ्यास मात्र बन्नेछ। फागुन 21 को निर्वाचन परिणामले त्यसको उत्तर दिनेछ।